राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति डाक्टर संगीता भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँ विरुद्ध 12 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। भण्डारीले एमआरआई मेसिन खरिदमा घोटाला गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। भण्डारी पूर्व मन्त्री शरद सिंह भण्डारीकी बहिनी हुनुहुन्छ। उहाँ हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापन गर्नुहुन्छ। त्यस्तै सोही प्रकरणमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन कामु रजिस्ट्रार झनकार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, काठमाडौँका बायोमेडिकल इन्जिनियर अमित कुँवर चौधरी, प्रतिष्ठानका डेपुटी फाइनान्स म्यानेजर नितिन कुर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरिएको छ। प्रतिष्ठानका शाखा अधिकृत छाया डीसी, शाखा अधिकृत श्रीराम चौधरी, हिरालाल भण्डारी, तत्कालीन सिभिल इन्जिनियर मदन भण्डारी, तत्कालीन वरिष्ठ सहायक अन्जु शर्मा, तत्कालीन biomedical engineer Sujata Bhattarai, Lumbini health care प्राली तथा उक्त कम्पनीमा मुख्य भई काम गर्ने अध्यक्ष पोस्ट राज गेवाली सहितलाई 12,07,60,946 रुपियाँ बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दर्ता भएको दाङबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।